हेलो हाई, ल हेर्नु त, आज यहाँ सान पेद्रोको एनएसी क्लबमा अगाडि छु म है। यहाँ चाहिँ मेरो छोरी गुराँसले पादेल खेल्छ क्या यहाँ है। यो ठुलो छ यहाँ, यो चाहिँ प्राइभेट क्लब हो, त्यसैले केही अलिक महँगो महँगै पर्छ है। यो यहाँ मान्छेहरू छ, म अगाडिबाट खिच्नु पर्यो भनेको है। यो ठुलो छ यहाँ, यो हो क्लब चाहिँ, यो समुद्रको छेउमा पर्छ है, प्लायाको छेउमा छ यो। यो एकदम धेरै प्याक हुन्छ यहाँ। यहाँभित्र रेस्टुरेन्टहरू पनि छ है। ठुलो एरियामा पर्छ छ यो चाहिँ, यो पातेल क्लब है। त्यसको राउन्ड चाहिँ म उता पछाडिबाट पनि देखाउँछु। अघि म भित्र पसेको थिएँ, भित्रबाट चाहिँ भिडियोहरू लिनु हुँदैन क्या, मान्छेहरूको यहाँ खेलेकोहरू भिडियोहरू बनाउनु चाहिँ पाइँदैन। यहाँ भयो, स्विमिङमा भयो, त्यो पर फुटबलमा भयो, त्यो बच्चाहरू खेलेको चाहिँ यहाँ कहीँ पनि भिडियोहरू हामीले लिन मिल्दैन है, दिँदैन। त्यसैले मैले यहाँ बाहिरबाट म भिडियो बनाउँदैछु है त। हाई, ल अब छोरीलाई एडमिसन यहाँ गरिएको छ होइन। अब जे होस्, अब पादेल खेल्ने पऱ्यो गुराँसले। यहाँ ठुलो छ है, यहाँ कत्रो ठुलो छ। आऊ बुढी यताबाट जाउँ। यो अफिस चाहिँ ठुलो छ, यहाँभित्र रेस्टुरेन्टहरू पनि छ है। अनि अफिसहरू यहाँ नुहाउने स्विमिङहरू छ भित्र है। अनि दामी दुईवटा बाटोले छुएको छ। यो चाहिँ नजिक प्लायाको नजिक छ, समुद्र प्लाया भनेर कति प्लाया भनेको चाहिँ समुद्र हो क्या, समुद्रको छेउमा छ। यहाँ थुप्रो छ, यहाँ त कति छ कति छ यहाँ। यस्तो यो बारभित्र खेल्छ है। अहिले चाहिँ बिहान भएको हुनाले ठुल्ठुलोहरू खेल्छ। भरे बेलुका चाहिँ 6 बजे 7 बजे, 7 बजे गुराँस आउँछ यहाँ। 7 बजेदेखि चाहिँ उता कति बजे, 6-7 बजेदेखि चाहिँ बच्चा बच्चा हुन्छ है प्रायः यहाँ। अहिले चाहिँ बुढाहरू भर्खरकोहरू खेल्छ यहाँ, प्रायः अलिक एजेन्टहरू नै आउँछ क्या यहाँ बिहान त। अब अरू त जागिर खान्छ, काम गर्छ भर्खरकोहरू, यो पेन्सनवालाहरू नै आउँछ प्रायः यहाँ है। यो के हुन्न बुढी, यहाँ फेस देखिँदैन, परबाट खिचेको। कत्रो छ होइन एरिया, ठुलो एरियामा छ।
कति ठुलो है।
ल अब हामी चाहिँ जान्छौँ। हामीले गुराँसको फी तिर्न आएको थियौँ होइन,
पानी पर्यो आँट्यो।
अब गुराँसको फी पनि तिरियो। उहाँ पर हेर्नु, त्यो पनि कति राम्रो छ उहाँ पर, त्यो कपडाको क्या घरहरू कत्रो छ। यो त मैले यो साइडबाट खिचेको हो, यो त ठुलो छ नि, पल्लो छेउसम्म देखिँदैन यहाँ। यहाँ फेरि कस्तो छ भने यहाँ बेलुका रातिसम्म हुन्छ क्या, यहाँ सबै यो उठेकोहरू यिनीहरू सबै लाइट हो, यहाँ बेलुका झिलिमिली हुन्छ यहाँ है। यस्तो छ, रमाइलो छ जे होस्। यहाँ भिडियो खिच्न चाहिँ अलिकति ऊ छ हौ, यता खिच्यो होइन, मान्छेहरू छ। अनि मान्छेलाई चाहिँ यहाँ फेरि हाम्रो ऊ बिना चाहिँ हुँदैन, उनीहरूले खिच भन्यो भने मात्रै हो। फेरि निस्क्यो भने पनि सोध्नु पऱ्यो, लबादेखि किरिङ मिरिङ बनाउनु पऱ्यो अनुहार, समस्या पो छ। बाजेले यसो यसो गर्दैछ मलाई हातले, नखिचै मलाई भन्दैछ, झिँगा धपाएको हो कि मलाई नखिच भन्दै आएको हो। मैले त डरले फर्काइहालेको क्यामेरा। कस्तो राम्रो छ है ठाउँ, ल हेर। र यहाँ सफा सुग्घर, यो क्लब पनि बहुत ठुलो पनि छ नि त है बुढी। के गर्दैछ बुढी? यहाँ कहाँनिर ऊ छ भन्दै थियो नि त कुनाहरूले,
के कोइरालो कोइरालो
कोइरालो होइन त्यो के अरे खाने काफल के के भन्छ? काफलको बोट कस्तो हुन्छ? यहाँ किम्बु चाहिँ थुप्रो छ है यहाँ। अब हेर किम्बु फलेर आम्मामा, यो पात झर्ने साथ किम्बु बस्छ क्या है। अनि यतापट्टिको चाहिँ यो चाहिँ ऊ हो भाले किम्बु, यो चाहिँ भाले किम्बु होला। यो पात भएको चाहिँ फल्ने किम्बु होला। यहाँ कत्रो रातो रातो किम्बु फल्छ होइन, खाइन्छ दह्रो। ल आज छोरीको क्लबमा आइएको थियो है, पैसा पे गर्नलाई, फी पे गर्न आइएको थियो बुढीसँग। अब बुढी चाहिँ मेरो बुढी काममा जाँदैछिन्, अनि यहाँ यसो निस्केर फी तिरेर हामी घरतिर लाग्दैछौँ। ल हेर्दै गर्नु होला अझै हामी भिडियोहरू चाहिँ एभ्रिडेको भिडियोहरू। यहाँ उसलाई देखाउनु पऱ्यो, यहाँ के फलिरहेछ नि यहाँ अझैसम्म। अब यो सकिनुपर्ने अझै अडिरहेको रहेछ यहाँ हेर।
यहाँ चाहिँ अडेको छ।
ओरेन्जहरू नारायणखा होइन, नारायणखाहरू अझै रहेछ।
कोही ठाउँ फुलेर फल्न थालिसक्यो माथि।
यहाँ फुल्न थालिसक्यो, यहाँ अडिराखेको रहेछ। किन यस्तो भयो यहाँ?
त्यहाँ हेर्नु न।
यहाँ झन् कति फलेछ ल, कति छ अझै। ल हेर्नु त ओरेन्ज अझै कति फलिरहेछ यहाँ। आमामा लटरम्म रहेछ यहाँ, यो सबैमा थुप्रो छ। उतापट्टि अब किम्बु पाकेर किम्बु खानु पाइन्छ उहाँ। किम्बु म खिच्छु ल किम्बुको भिडियो। त्यो पात सबै झरेको त भाले किम्बु रहेछ कि के हो के, यस्तो गुटी पर्न थाल्यो यहाँ। किम्बुहरू हरियै छ कि अनिखेर त्यस्तो हुँदो रहेछ के। किम्बु मजाले फुलेको छ त यहाँ किम्बु त। बुढी यताबाट आऊ ल, ल आऊ। हेर किम्बु कस्तो फलेको छ यहाँ। ए यहाँ अलिक हरियो हरियो भएर देखिँदैन रहेछ क्या, तर जे होस् दह्रो फलेको छ। यहाँ दह्रो खाइ मचिन्छ क्या किम्बु। ल अब आजको लागि चाहिँ हाम्रो भिडियो यतिमै समाप्त हुन्छ। अब हामी चाहिँ फेरि अर्को भिडियोमा यताबाट जाउँ भनेर क्या
किन बोलाएको मैले? यहाँबाट म त होइन त, उताबाट जाने।
हो। ल बाई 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 गर बुढी, मैले बन्द गरेँ।